दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई तरकारी बालीका मुख्य मुख्य रोग तथा किरा र तिनको व्यवस्थापन सम्बन्धी केही जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुराकानी गरौँ तरकारी बालीमा लाग्ने मुख्य मुख्य किराहरू र तिनको व्यवस्थापन कसरी गर्ने भन्ने तरिकाको बारेमा। दर्शकवृन्द, सबैभन्दा धेरै सताउने भनेको चाहिँ यो हामीले खेती गर्दाखेरि चाहिँ बेर्ना कुहिने रोग चाहिँ एकदमै धेरै यो प्रकोपको रूपमा रहेको छ। जस्तै हामीले चाहिँ गोलभेडाको खेती गर्दाखेरि चाहिँ यो धेरै देखा पर्छ। अब यो रोग माटोमा बस्ने पिथियम जातको ढुसीले चाहिँ गराउने गर्दछ। ब्याडमा राखेका कलिलो बेर्नाको फेदको भागमा पानीले सोसे जस्तो देखिन्छ, फेदको भाग पातलिँदै जान्छ र बेर्ना कुहिएर चाहिँ मर्छ यो प्रकारको रोग लाग्यो भने। त्यस्तै गरी अब यो रोगको व्यवस्थापन चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेदेखि बिउलाई ब्याडमा लगाउनुभन्दा पहिले नै हामीले बिउको उपचार गर्नुपर्छ। त्यस्तै गरी बिउ बाक्लो नछर्ने, पानीको निकासको राम्रो व्यवस्थापन मिलाउने, ब्याडमा चाहिँ रोगको लक्षण देखिन साथ म्यान्कोजेब लगायतका विषादीहरू हामीले चाहिँ प्रयोग गर्न सक्छौँ र यसलाई चाहिँ बजारमा साफ भनेर पनि किन्न पाइन्छ। यो साफ भन्ने विषादीलाई प्रयोग गरियो भने पनि बेर्ना कुहिने समस्या चाहिँ रोक्न सकिन्छ। त्यस्तै गरी आजकल त प्लास्टिक टनेलमा कोकोपिटको प्रयोग गरेर पनि बेर्ना चाहिँ उमार्ने प्रचलन छ। यो प्रविधिमा बेर्ना कुहिने रोगको प्रकोप चाहिँ कम हुनुका साथै गुणस्तरीय बेर्ना पनि उत्पादन गर्न सकिन्छ। त्यसैले हामीले चाहिँ प्लास्टिक ट्रेमा चाहिँ हामीले कोकोपिटको प्रयोग गरेर पनि बेर्ना चाहिँ उमार्न सक्छौँ। र त्यस्तै गरी अर्को रोग रहेको छ तरकारी खेतीमा चाहिँ सबैभन्दा धेरै सताउने अर्को रोग चाहिँ यो गाँठे रोग भन्ने रहेको छ। यो रोग चाहिँ विशेष गरी विक्रमसम्म 2060 सालतिर काठमाडौँ उपत्यका र आसपासका क्षेत्र मकवानपुरको टिस्टुङ पालुङमा भएको प्रकोपको रूपमा चाहिँ देखिएको थियो। यो रोग लागेका बिरुवाको वृद्धि रोकिन्छ र बिरुवा बिस्तारै पहेँलिँदै जान्छ। यस्ता बिरुवा उखेलेर चाहिँ सकेसम्म फाल्नुपर्छ र बिरुवाको फेदमा चाहिँ डल्लो डल्लो परेको आकार पनि देखिन्छ। यसरी वृद्धि भएका जराहरू चाहिँ कुहिएर काला भएर चाहिँ जान्छन्। त्यसैले अब यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने यो रोग कम गर्नको लागि चाहिँ हामीले यो चाहिँ माटोको पिएच मान मापन गर्नुपर्ने हुन्छ। अम्लीय माटोमा चाहिँ यो धेरै छिटो फैलन सक्ने भएको कारणले गर्दा हामीले चाहिँ खेती गर्दाखेरि चुनको प्रयोग गरी माटोको पिएच मान चाहिँ 7.2 भन्दा बढी बनाउने गर्नुपर्छ र 7.2 भन्दा बढी माटोको पिएच मान भयो भने यो रोगले चाहिँ सताउँदैन। त्यस्तै गरी अर्को रहेको छ बाली चक्र अपनाउने कुरा रहेको छ। अब रोगी बोटहरू नष्ट गर्ने, त्यस्तै गरी विभिन्न प्रकारको बाली चक्रहरू अपनाउँदाखेरि पनि यो रोग चाहिँ कम हुँदै जान्छ। त्यस्तै गरी अर्को चाहिँ जीवाणु रहित नर्सरीमा चाहिँ बेर्ना हुर्काउने र रोग लागेको ठाउँको बेर्ना चाहिँ अन्य ठाउँमा लैजान चाहिँ रोग लगाउँदाखेरि पनि यो रोग चाहिँ सर्ने सम्भावना कम हुन्छ। त्यस्तै गरी बेनोमाइल 50%, त्यस्तै गरी WP विषादी 0.5 मिली प्रति लिटर पानीमा मिसाई यो चाहिँ माटो भिज्ने गरी चाहिँ छर्नुपर्छ। त्यस्तै गरी समस्याग्रस्त ठाउँमा नेभिजिन 10 देखि 15 केजी प्रति रोपनी वा 3 ग्राम प्रति बोट नर्सरी ब्याडमा 3 केजी प्रति 10 घनमिटरका दरले चाहिँ प्रयोग गर्ने गर्दाखेरि पनि यो रोग चाहिँ कम हुन्छ। त्यस्तै गरी बेर्ना उकेलेपछि सार्नुभन्दा ठिक अगाडि ट्राइकोडर्माको घोलमा डुबाउँदाखेरि पनि यो रोग चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यस्तै गरी अर्को रोग रहेको छ यो सिते ढुसी भन्ने रहेको छ। यो पनि एकदमै व्यापक रूपमा चाहिँ फैलिन्छ। अब यो रोग लाग्दाखेरि कस्ता खालका लक्षण देखिन्छन् भने पातमा चाहिँ ससाना प्याजी रङका थोप्लाहरू देखिन गई सतहमा सेतो ढुसी उम्रेको देखिन्छ। रोग चाहिँ ज्यादा ब्याडमा लाग्ने गर्दछ, बिरुवाको ब्याडमा चाहिँ यो रोग लाग्ने गर्दछ। त्यस्तै गरी यो रोग नियन्त्रण गर्नको लागि ब्याड राख्नु पूर्व बिउलाई चाहिँ कार्बेन्डाइजिम 50%, त्यस्तै गरी WP ले चाहिँ उपचार गर्नुपर्छ। बिउ बाक्लो नछर्ने, रोगी पात र झारहरूलाई चाहिँ सङ्कलन गरेर नष्ट गर्ने, धेरै रोग लागेको खेतबारीमा चाहिँ बाली चक्रहरू अपनाउँदाखेरि यो रोग चाहिँ बिस्तारै हराउँदै पनि जान्छ। त्यस्तै गरी अब व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि चाहिँ बिरुवा सार्नु अघि ट्राइकोडर्मा 2 ग्राम प्रति लिटर पानीमा वा ब्यासिलिस थ्युरिजिएन्सिस जस्तै महाशक्ति BT 2 ग्राम प्रति लिटर पानीमा झोल बनाई चाहिँ बेर्नाको जरा 15 देखि 20 मिनट डुबाएर चाहिँ सार्दाखेरि पनि यो रोग चाहिँ कम हुन्छ। त्यस्तै गरी म्यान्कोजेबलाई पनि प्रयोग गर्न सकिन्छ र अक्सिक्लोराइड 50% WP 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाएर पनि प्रयोग गर्दाखेरि चाहिँ यो सिते ढुसी रोग चाहिँ निको हुन्छ र यो हराउँदै हराउँदै जान्छ। त्यस्तै गरी अर्को रोग रहेको छ अल्टरनेरिया थोप्ले भन्ने रोग रहेको छ। यो रोग चाहिँ खैरो वा कालो ससाना गोलाकार थोप्लाहरू पहिले पातमा देखिन्छन्, जसमा चाहिँ पछि चक्का विकास हुन्छ र यसरी चाहिँ यो रोग फैलन सक्छ। यसको व्यवस्थापनको लागि चाहिँ रोगी झारपात र बोट बिरुवा नष्ट गर्ने, म्यान्कोजेब 75% WP, Dithane M45 वा कपर अक्सिक्लोराइड 50% WP 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई छर्कँदाखेरि पनि यो रोग चाहिँ बिस्तारै बिस्तारै हराउँदै जाने सम्भावना हुन्छ। त्यस्तै गरी अर्को रहेको छ बन्दाको पुतली भन्ने। यो चाहिँ विशेष गरी वयस्क पुतलीको पखेटाको रङ सेतो र अघिल्ला पखेटाको अग्रभागमा चाहिँ काला धब्बा हुन्छन्। लार्भाको ढाडपट्टि पहेँला धर्साहरू चाहिँ हुन्छन् भने शरीरभरि काला थोप्लाहरू र झुस हुन्छ। लार्भेले चाहिँ सुरुमा एकै ठाउँमा जम्मा भएर पछि बढ्दै गएपछि अलग अलग भएर बिरुवाका पात डाँठहरू चाहिँ खान्छन्। पातमा प्वालै प्वाल भेटिन्छन् र प्रकोप बढी भएको खण्डमा सम्पूर्ण पातहरू चाहिँ खाइदिन्छ। किराहरूको पहेँला फुल तथा लार्भाहरू सङ्कलन गरी नष्ट गर्ने, पुतलीहरूलाई चाहिँ हाते जाली पक्रेर नष्ट गर्ने। किराहरूको प्रकोप बढी भएमा चाहिँ डाइक्लोरोभास 76%, त्यस्तै गरी नुहानको पनि प्रयोग गर्न सकिन्छ र मालाथाइन 50% 2 मिली प्रति लिटर पानीमा मिसाएर चाहिँ यसको प्रयोग गर्दाखेरि यो बन्दाको पुतली रोग चाहिँ हराउँदै जान्छ। त्यस्तै अर्को रहेको छ इँटा बुट्टे पुतली। यो इँटा बुट्टे पुतली चाहिँ वयस्क पुतली सानो खैरो रङको हुन्छ भने पखेटाको भित्री किनारमा चाहिँ सेतो अथवा हल्का खैरो रङको त्रिकोणात्मक 3वटा चिन्हहरू हुन्छन्। पुतली बसेको बाक्लो दुवै पखेटामा उक्त चिन्हहरू मिलेर इँटाको आकार बनाउँछन्। त्यस्तै गरी लार्भाहरू पातको तल्लोपट्टि बसेर दुलो पारेर खान्छन्। पातको हरियो भाग खाइदिनाले पातहरू चाहिँ हरियो झिल्ली जस्तो बन्छन् र यसको बढी प्रकोप भएमा चाहिँ बिरुवाको सम्पूर्ण पातहरू चाहिँ नष्ट भई बढ्न सक्दैनन्। अब यसको रोकथामको लागि चाहिँ हामीले तरकारी बालीमा रहेका बोट र पातहरूलाई चाहिँ नष्ट गर्ने प्राकृतिक शत्रु जस्तै कोटेसिया, त्यस्तै गरी प्लुटेली, कमिला, माकुरा, चरा आदिको संरक्षण गर्ने, त्यस्तै गरी पासोहरू चाहिँ थापेर पनि यसको चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। त्यस्तै गरी निममा आधारित विषादीहरू जस्तै मल्टिनिम र निम्बिसाइडिन लगायतका विषादीहरूको प्रयोग गर्न सक्छौँ र यसरी चाहिँ हामीले यसको नियन्त्रण चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ लाइकिरा। अब यो त धेरै नै सताउने भइहाल्यो, जताततै बारीहरूमा सागपातहरूमा चाहिँ यसले अति नै आक्रमण गर्छ। अब यो लाईले चाहिँ लाखौँको सङ्ख्यामा आक्रमण गर्छ र आक्रमण गरेको ठाउँमा कमिला हिँडेको जस्तो देखिन्छ। यिनले चाहिँ बिरुवाको पात र कलिलो डाँठबाट रस चुस्छन्, जसले गर्दा बिरुवा बढ्न सक्दैन। अब यसको व्यवस्थापनको लागि चाहिँ गाउँघरमा तयार गरिएको झोलमल अथवा गाईबस्तुको मलमूत्र र पानीको अनुपात मिलाएर चाहिँ हामीले चाहिँ बोट बिरुवाहरूमा प्रयोग गर्न सक्छौँ विषादीको रूपमा। त्यस्तै गरी किराको प्रकोप अत्याधिक देखिएमा चाहिँ इमिडाइक्लोपिड अथवा रोगरलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ टमाटरको पछौटे डडुवा भन्ने रहेको छ। यो चाहिँ कस्तो हो भने सुरुमा पात पानीले भिजेको जस्तो हल्का खैरो हुन्छ, जुन पछि गाढा खैरो वा कालो रङमा परिणत हुन्छ। प्रतिकूल वातावरणमा यस्ता थोप्लाहरू चाहिँ वृद्धि भई बोटलाई डढाइदिन्छ। ओसिलो अवस्थामा पातको चाहिँ तल्लो सतहमा सेतो ढुसी देखिन्छ र फलमा चाहिँ खैरो कालो दागहरू देखा पर्दछन्। दिनमा चाहिँ बादल लाग्ने र रातमा धेरै शीत पर्ने अथवा हल्का वर्षा भएमा चाहिँ यो रोगको प्रकोप बढ्छ। त्यसैले हामीले चाहिँ विचार पुर्याउनुपर्छ। अब यसको नियन्त्रणको लागि चाहिँ रोग लागेका बोट, पुराना बोटहरू, झारपातहरू बटुली नष्ट गर्ने, घुम्ती बाली अपनाउने, उचित दूरीमा चाहिँ बिरुवा लगाउने, स्वस्थ बेर्ना प्रयोग गर्ने, त्यस्तै गरी रोग सहने जातका जस्तै सिर्जना जातको गोलभेडा चाहिँ लगाउने, त्यस्तै गरी रोग सुरु हुने बेलादेखि नै कपर अक्सिक्लोराइड लगायतका विषादीहरूको चाहिँ प्रयोग गर्ने, त्यस्तै गरी टेक्सिन नामक विषादी एक पटक छर्दा नै यो रोग चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसैले टेक्सिन नामकको विषादी चाहिँ प्रयोग गर्ने। र अर्को रहेको छ पात घुम्रने रोग रहेको छ। यो रोग चाहिँ खुर्सानी र गोलभेडामा धेरै देखिन्छ। रोग लागेको बोटका पातहरू चाहिँ घुम्रिकिएर फिक्का पहेँलो र ससाना देखिन्छन्। रोगी बोट चाहिँ कम फल्ने वा फल नै नलाग्ने खालको हुन्छ। रोग लागेका बोट देखा पर्न साथ उखेलेर नष्ट गरिहाल्नुपर्छ, नत्र भनेदेखि चाहिँ यसको प्रकोप एकदमै धेरै बढ्न सक्छ। यो रोग चाहिँ सेतो झिङ्गाबाट सर्ने हुँदा यसलाई चाहिँ नियन्त्रण गर्न डाइमेथिएट को चाहिँ प्रयोग गर्न सकिन्छ।
र त्यस्तै गरी 10 मिली ताजा दुध 1 लिटर पानीमा मिसाएर 4 दिनको फरकमा हामीले चाहिँ घरेलु उपचार पद्धतिबाट पनि यो रोगलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। यसरी चाहिँ हामीले दुधलाई पानीमा मिसाएर बोट बिरुवामा छर्कँदाखेरि पनि यसको नियन्त्रण चाहिँ गर्न सकिन्छ। अब अर्को रहेको छ टमाटरको ओइलाउने रोग रहेको छ। बोट बिरुवाहरू सर्लक्क ओइलाइएको देखिन्छन्। यो रोग लागेपछि त्यस्ता बोटहरूलाई चाहिँ काटेर हामीले सफा गर्नुपर्छ र हामीले चाहिँ डाँठ डुबायो भने सेतो खैरो पदार्थ चाहिँ पानीमा डाँठ डुबाउँदाखेरि चाहिँ सेतो खैरो पदार्थ घोलिएको देखिन्छ, धमिलो धमिलो पनि देख्न सकिन्छ। र यसको व्यवस्थापनका लागि चाहिँ टमाटर परिवारका बालीहरू जस्तै आलु, खुर्सानी, भन्टा, त्यस्तै गरी भिँडे खुर्सानी बाहेकका अन्य बालीहरूसँग घुम्ती बाली चाहिँ अपनाउनुपर्छ। रोग अवरोधक जातहरू जस्तै सिर्जना गोलभेडाको चाहिँ लगाउने, खेतबारी सफा गर्ने, रोगी बोटहरू चाहिँ नष्ट गर्ने, माटोमा बस्ने ढुसी भएका कारणले गर्दा माटोको चाहिँ निर्मलीकरणमा विशेष गरी ध्यान दिने गर्दाखेरि चाहिँ यो रोग चाहिँ नियन्त्रण हुन जान्छ। र अब यो किराको लार्भाले टमाटरको फलभित्र चाहिँ बसी फल खान्छ र फल कुहिन्छ। लार्भाको शरीरको आधा भाग फलभित्र हुन्छ भने आधा भाग चाहिँ बाहिर हुन्छ, फलमा चाहिँ पुवाल परेको जस्तो देखिन्छ। अब यसको व्यवस्थापन चाहिँ हामीले बाली लगाएको ठाउँको नियमित अवलोकन गर्ने, लार्भाहरूलाई चाहिँ गवारोबाट मुक्त बनाउने, यसलाई चाहिँ हामी गवारोको रूपमा पनि लिन्छौँ। यो टमाटर रोप्नुभन्दा 15 दिन पहिले पासो बालीको रूपमा चाहिँ प्रतिरोपनी 25वटा सूर्यमुखी फुलको बोटहरू चाहिँ रोपेमा पुतलीहरूले टमाटरको सट्टा सूर्यमुखीको बोटमा फुल पार्दछन् र सूर्यमुखी बोटबाट भएका फुलहरू र लार्भाहरू चाहिँ नष्ट गर्न सजिलो पनि हुन्छ। र यसरी चाहिँ हामीले यो रोगको उपचार गर्न सकिन्छ। त्यस्तै गरी हेलिउरर पासो 5 पाटा प्रतिरोपनी को दरले चाहिँ प्रयोग गरी भाले पुतलीलाई नियन्त्रण पनि गर्न सकिन्छ। जैविक विषादीको प्रयोग गर्दाखेरि पनि यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ टमाटरको पात खन्ने किरा रहेको छ। यो पात खन्ने किरा चाहिँ कस्तो हुन्छ भनेदेखि नेपालमा विक्रम सम्वत 2073 सालमा मात्र यो चाहिँ आधिकारिक रूपमा पुष्टि भएको। टमाटर बाहेक भन्टा, त्यस्तै गरी भिँडे खोर्सानीमा पनि यसले चाहिँ आक्रमण गरेको र धतुरो, कालीगेडी लगायतको झारमा चाहिँ यो बस्ने लार्भाको टाउको माथिल्लो भागमा चाहिँ हुने कालो अर्धचन्द्राकार धब्बाले पहिचान हुने वयस्क पुतली खैरो वा खरानी रङ मिसिएको र पखेटामा चाहिँ ससाना कालो धब्बाहरू भएको लार्भाकोले चाहिँ पात, डाँठ, मुना र फलभित्र छेडेर चाहिँ क्षति गर्दछ। पातको बीचको हरियो भाग खाई सेतो झिल्ली मात्र छोड्छ। पातलाई चाहिँ निहालेर हेर्दा झिल्लीभित्र लार्भा देखिन सकिन्छ र वरिपरि कालो बिष्टा पनि देखिन्छ। कलिलो फल तथा डाँठहरूमा चाहिँ मसिनो प्वाल पारी भित्र सुरुङ बनाई चाहिँ यसले क्षति गर्दछ। त्यस्तै गरी अब टमाटरको पात खन्ने किराको चाहिँ नियन्त्रण गर्नको लागि हामीले खेतीबारी सफा गर्ने, सरसफाइमा चाहिँ विशेष गरी ध्यान दिने, त्यस्तै गरी कालीगेडी धतुरो नियन्त्रण गर्ने, नियमित रूपमा चाहिँ क्षतिग्रस्त भागहरूमा चाहिँ हामीले औषधि उपचारहरू चाहिँ गर्ने, यसमा चाहिँ निमहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी सम्भव भएसम्म जाली घरभित्र चाहिँ खेती गर्ने, प्लास्टिक छापो हाल्ने, मल्चिङको प्रयोग गर्ने, त्यस्तै गरी पानीको पासो, प्रकाश पासो, च्यापच्यापे पासो आदिको चाहिँ प्रयोग गर्ने, जैविक विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ यो टमाटरको पात खन्ने किरालाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ जरामा लाग्ने गिर्खा रोग भन्ने रहेको छ। अब यो चाहिँ माटोमा बस्ने जुकाको कारणले जरामा चाहिँ गिर्खा रोगहरू चाहिँ देखा पर्छन्। यसले गर्दा बोट राम्रोसँग चाहिँ बढ्न पाउँदैन, पहेँलो देखिन्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ धानसँग घुम्ती बाली लगाउने, त्यस्तै गरी नेमाटिसाइड जस्तै नेमागन 3 देखि 4 मिली प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्कँदाखेरि यो रोग चाहिँ नियन्त्रण हुन आउँछ। त्यस्तै गरी अर्को रहेको छ फल कुहिने औँसा रहेको छ। यो एक जोडा पखेटा भएको रङ्गीन झिँगा हो। पोथी झिँगाले कलिला फल तथा फुलहरू सहितका कलिला पातहरू, बोटहरू, त्यस्तै गरी फलहरू चाहिँ यसले चाहिँ खाइदिन्छ र फुल पारिदिन्छ। फुलबाट चाहिँ 3 देखि 5 दिनमा चाहिँ औँसा निस्कन्छन् र फलको भित्री भागमा खान थाल्छ। औँसाले चाहिँ खान थालेपछि फल पहेँलिने, कुहिने, झर्ने खालको समस्या हुन्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ कुहिन लागेका फल र फुलहरू चाहिँ जम्मा गरी माटोभित्र गहिरो गरी गाड्नुपर्छ। त्यस्तै गरी क्युलियर 4 थोपा र मालाथियन वा नुहान 5 देखि 7 थोपा राखी बनाइएको फेरेमोन पासो प्रति रोपनी 2-4 वटाका दरले चाहिँ 5 फिट उचाइमा झुन्डाउँदा भाले किराको नियन्त्रण हुन्छ। 1 लिटर पानीमा 10 ग्राम चिनी र 1 मिली मालाथियनको झोल मिसाएर पनि यसको चाहिँ उपचार गर्न सकिन्छ। झिङ्गाले चाहिँ विषादीयुक्त झोल चाटेर खान्छ अनि त्यो चाहिँ मर्दछ। र हामीले चाहिँ यसरी चाहिँ यो झोल मलको प्रयोगबाट पनि यो झिङ्गालाई चाहिँ भगाउन सक्छौँ। अब यसरी चाहिँ हामीले खेती गर्दाखेरि हाम्रा तरकारी खेतीहरूमा चाहिँ रोग किराहरूबाट हामीले तरकारी खेतीलाई चाहिँ जोगाउन सक्छौँ। साथसाथै तपाईँले नजिकैको कृषि विकास केन्द्र, कृषि विकास शाखामा गएर पनि यी रोगहरू लाग्यो भनेदेखि उपचार विधिहरूको बारेमा चाहिँ छलफल गर्न सक्नुहुन्छ र आवश्यकता अनुसारको विषादीहरू, औषधिहरूको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।